विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान, विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शकको अगाडि। सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकवृन्द, इतिहासकै शक्तिशाली सरकारबाट आम नेपालीको धेरै अपेक्षा छ र थियो पनि, तर विडम्बना शक्तिशाली वर्तमान ओली सरकार हरेक प्रकरणले विवादित बन्दै आएको छ। बालुवाटार जग्गा प्रकरणमा आफ्नालाई छेक्ने पराईलाई खेद्ने गरेको आरोप लागिरहेको बेला सेक्युरिटी प्रेस मेसिन खरिदमा भएको बदमासीले फेरि नेपाली राजनीति बेसरी तातेको छ। स्थिर राजनीतिपछि सुशासन र समृद्धि हासिल हुन्छ भन्ने जति अपेक्षा थियो त्यति नै निराशाको बादल लाग्दै गएको छ। प्रधानमन्त्रीका विश्वासपात्र समेत मानिएका निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटाले सेक्युरिटी प्रेस मेसिन खरिदमा कमिसनको डिल गरेपछि सरकारले आफ्नो विश्वास झनै गुमाउँदै गएको छ। विदेशी कम्पनीका एकजना एजेन्टको पछि लागेर शासकहरूले कति हदैसम्मको लालसा देखाउँछन् भन्ने तथ्य बाहिर आएको छ। निवर्तमान सञ्चार मन्त्रीको 70 करोड डिलको खास खुलासा आजको मिसन न्युजमा। सेक्युरिटी प्रेस मेसिन खरिद गरी अर्बौं कुम्ल्याउने सेटिङ पहिलेदेखि नै हुँदै आएको अडियो सार्वजनिक भएपछि छरपष्ट भएको छ। प्रधानमन्त्रीका विश्वासपात्र मानिएका गोकुल बास्कोटाले सेक्युरिटी प्रेस स्थापना गर्ने नाउँमा अर्बौं कुम्ल्याउन खोजेका छन्। स्विस कम्पनीका एजेन्ट विजय मिश्रको डिजाइनमा गोकुल बास्कोटा लालसा देखाएका हुन् अर्बौं कुम्ल्याउनका लागि। केही घराना व्यापारी दलालको लालसामा लतपतिएपछि मेसिन खरिदको सेटिङ पर्दाफास भएको हो।
ओली प्रधानमन्त्रीका रूपमा 2074 फागुनमा सिंहदरबार पुनः फर्किएपछि मिश्रको कारोबार गर्ने मेलो पनि सुरु भयो। ओलीका विश्वासपात्र समेत मानिएका गोकुल बास्कोटाले सञ्चार तथा सूचना प्रविधि मन्त्रीको जिम्मा पाए। मिश्रले गोकुल प्रसाद बास्कोटासँग संवाद अगाडि बढाए। त्यही संवादको क्रममा मन्त्री बास्कोटा स्विस कम्पनी मात्र होइन, जर्मन कम्पनी भेरिडोस र फ्रेन्च कम्पनी आइएन ग्रुपसँग पनि बार्गेनिङमा थिए। स्विस कम्पनीसँग भन्दा अन्यसँग खरिद गर्दा धेरै कमिसन आउने दाउमा थिए गोकुल बास्कोटा। तर नामुद दलालका अगाडि मन्त्री यसरी चिप्लिए कि उनले मन्त्री पद नै त्याग्नु परेको छ। मन्त्री पद मात्रै होइन, बास्कोटामाथि छानबिन गर्न दबाब परेको छ।
अब गोकुल बास्कोटाको राजीनामा वा यो कुराले मात्र होइन, यसको सबैभन्दा महत्त्वपूर्ण कुरा प्रधानमन्त्रीको संलग्नता छैन यो कुरामा भन्ने कुरा पुष्टि नहुने बेलासम्म हामी आश्वस्त हुने कुरा रहँदैन, हुँदैन। हामी भनेको यो कुनै पार्टी विशेष कुरा मात्र होइन, देश यो कुरामा आश्वस्त हुनुपर्छ कि प्रधानमन्त्रीको संलग्नता बिना र प्रधानमन्त्रीको जानकारी बिना यी कुराहरू भइरहेको थियो भन्ने कुरा जुन अहिले भइरहेका तथ्यहरू जोडेर हेर्दै गर्दा त्यस्तो मान्न सकिने अवस्था छैन। त्यसैले यो विषय यो सामान्य ढङ्गबाट रफादफा हुन्छ, गोकुल बास्कोटाको राजीनामा जान्छ, त्यसपछि एउटा छानबिनको एउटा प्रक्रियामा जान्छ भन्ने कुराले मात्रै यो विषय टुङ्गिन्न। यो विषय जबसम्म कि हामी आश्वस्त हुनुपर्छ, हामी आश्वस्त नहुने बेलासम्म यो जबसम्म दुधको दुध पानीको पानी हुँदैन त्यो बेलासम्म यो विषय, यो प्रकरण टुङ्गिन्न। यो कसैले तुहिन्छ भन्ने ठान्नु भएको छ भने यो भ्रममा नबस्नु होला भनेर म यहीँबाट प्रधानमन्त्रीलाई आग्रह पनि।
बास्कोटाको अर्बको लालसालाई सधैँका लागि निमित्यान्न पार्न मिश्रले दाउ हेरिरहेका थिए। दलालहरू आफ्नो पक्षमा गोल नभए जुनसुकै हरकत गर्न पछि पर्दैनन् भन्ने तथ्य हो गोकुललाई चिप्ल्याइएको घटना। मिश्रले आफ्नो पक्षमा गोल नहुने पक्का पक्की भएपछि अडियो रेकर्डलाई गतिलो अस्त्र बनाएका हुन्। मिश्रले गरेको रेकर्ड अनुसार 25 अर्बमा प्रेस खरिद भएमा 74 करोड कमिसन आउने र 55 करोडसम्म कमिसन दिन सकिने थियो। तर मन्त्री बास्कोटाले 25 अथवा 27 को सट्टा 28 अर्बको प्याकेज बनाउन र कमिसन बढाउन एजेन्टलाई आग्रह गरेका छन्।
सकेसम्म 25-27 अर्बमा यो ट्र्याक्टर सघाउन पाए हुन्छ भन्ने लागेको छ। मान्नु 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँदैन।
अडियो रेकर्ड गरेपछि स्विस कम्पनीका एजेन्ट मिश्र बलिया भए। प्रविधिको दुनियाँमा अडियो पनि रेकर्ड हुन सक्छ भन्ने हेक्का नभएका बास्कोटा भने प्रक्रियाका रूपमा जर्मन र फ्रेन्च कम्पनीलाई कागजी रूपमा भिडाएर अरबौं कुम्ल्याउने दाउमा रहेको तथ्य बाहिर आइसकेको छ। सुरुमा जर्मन कम्पनीले नोट समेत छाप्ने प्रेसका लागि 37 अर्ब 83 करोड र फ्रेन्च कम्पनीले 38 अर्ब 47 करोडको प्रस्ताव गरेका थिए। तर यी कम्पनीबाट फुल प्याकेजको होइन, नोट बाहेक अरू सामग्री छाप्ने गरी सस्तो प्याकेजको तयारीमा सरकार लागेको थियो। यसका लागि भएको मिलीभगत अनुसार जर्मन कम्पनीको 23 अर्ब 70 करोड र फ्रेन्च कम्पनीको 23 अर्ब 9 करोडको काटेसन मागिएको थियो। दुई कम्पनीबीच मिल्दोजुल्दो प्याकेज मागेर फ्रेन्च कम्पनीलाई ठेक्का दिने सरकारको तयारी थियो। तर यो सस्तो प्याकेज 11 अर्बमा दिने भन्दै स्विस कम्पनीका एजेन्ट मिश्र पनि मन्त्रीको पछि लागिरहेका थिए। मिश्रले लेखा समितिमा उपस्थित भएर पनि यस्तो बयान पनि दिएका थिए। निवर्तमान सञ्चार मन्त्री फ्रेन्च कम्पनीसँग डिल गर्न हिँडेको थाहा पाएपछि स्विस कम्पनीका एजेन्ट पनि पछि पछि पेरिस पुगेका थिए।
त्यति महत्त्वपूर्ण पदमा बसेका र प्रधानमन्त्रीको सबैभन्दा प्रिय मन्त्री रहेका, स्वयं प्रधानमन्त्रीकै घरमा रहेका र प्रधानमन्त्रीले सबैभन्दा बेसी विश्वास गरेका र पटक पटक प्रधानमन्त्रीले प्रशंसा गरेका व्यक्ति, अर्थात् प्रधानमन्त्रीसँग एउटा निकट कनेक्सनमा रहेका व्यक्तिबाट यस्तो काम भएको छ भने स्वयं प्रधानमन्त्रीलाई पनि 1.5 महिना अगाडि नै यो अडियो थाहा थियो भन्ने कुरा समाचारमा आएका छन्। यस्तो अवस्थामा यो घटनाले खालि गोकुल बास्कोटा मात्रै तानिने होइन कि अब प्रधानमन्त्री पनि तानिने अवस्था छ, किनकि प्रधानमन्त्रीले यसको जिम्मेवारी लिनुपर्छ। किनकि प्रधानमन्त्रीले यदि यो कुरा थाहा नभएको भएदेखि तत्कालै प्रधानमन्त्रीले राजीनामा मात्रै दिलाउने होइन कि उहाँमाथि कानुनी कारवाही गर्नको लागि आदेश दिनुहुन्थ्यो र गोकुल बास्कोटा अहिले हिरासतमा हुन्थे। तर गोकुल बास्कोटामाथि कारवाही भएको छैन। राजीनामा दिएर मात्रै यो विषय पुग्दैन, किनकि यो भ्रष्टाचार निवारण ऐनको दफा 3 अन्तर्गत 10 वर्षसम्म सजाय हुने र उहाँ राष्ट्रपतिबाट मनोनित हुने मन्त्री जस्तो व्यक्ति भएकोले अर्को थप 3 वर्ष गर्दा 13 वर्षसम्म कैदको सजाय हुने यो अपराध हो।
उनीहरू सँगै एउटै गाडीमा फ्रान्सबाट स्विजरल्यान्डसम्म पुगेका थिए। तर मन्त्री बास्कोटाबाट आफ्नो व्यापारिक चासो पूरा नहुने भएपछि मिश्रले संसदको सार्वजनिक लेखा समितिमा पनि उजुरी दिए। संसदको सार्वजनिक लेखा समिति समक्ष 11 अर्बको प्रेस 23 अर्बमा खरिद गर्ने प्रक्रिया हुँदैछ भन्दै छानबिनको माग गरेका थिए। समितिमा उजुरी परेपछि नेकपा भित्रै हलचल ल्यायो र अन्त्यमा मिश्रले आफ्नो स्वार्थ पूरा नहुने भएपछि अडियो सार्वजनिक गरेका हुन्। अडियो सार्वजनिक भएपछि सत्ता र शक्तिको आडमा कतिसम्म बदमासी हुन्छ भन्ने लुटको सेटिङ बाहिर आएको हो।
सरकारलाई धम्क्याउन थालेका हुन्। यसबीच करिब एक वर्ष उनले कहिले फकाएर कहिले धम्क्याएर सरकारलाई आफ्नो पक्षमा पार्ने कोसिस गरे। अडियो नेकपा महासचिव विष्णु पौडेललाई पनि सुनाए। विष्णु पौडेल मार्फत प्रधानमन्त्री कहाँ पनि त्यो अडियो पुगेको देखिन्छ। मिश्रको धम्कीको विषयमा सरकारले व्यवस्था गर्दै आएको थियो। अन्तत मिश्रले बुधबार राति अडियो सार्वजनिक गरेपछि सेक्युरिटी प्रेस मेसिन खरिदको बदमासी बाहिर आएको हो। संसदको सार्वजनिक लेखा समितिले समेत सेक्युरिटी प्रेस मेसिन खरिद प्रक्रिया स्थगित गर्न निर्देशन समेत दिएको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, प्रतिनिधि सभा अन्तर्गतको लेखा समितिले सेक्युरिटी प्रेस खरिद प्रक्रिया तत्काल रोक्न निर्देशन दिएको छ। गहन र बृहत छलफल गर्नुपर्ने भन्दै अर्को निर्णय नहुँदासम्मका लागि खरिद प्रक्रिया रोक्न निर्देशन दिएको हो। संसदीय समितिले सेक्युरिटी प्रेस मेसिन खरिद प्रक्रियामा गम्भीर त्रुटि भएको भन्दै तत्काल स्थगित गर्न निर्देशन दिएको छ। समितिको निर्देशन सरकारले कति पालना गर्लान् त?
2076 पौष 7 को मन्त्री परिषद बैठकले फ्रान्सको आइएन ग्रुप र जर्मनीको भेरिडोस मध्ये एक कम्पनीबाट सेक्युरिटी प्रेस खरिद गर्न सहमति गरेको हो। तर खरिद प्रक्रिया अघि बढे लगत्तै अनियमितता भएको उजुरी परेपछि बिहिबार लेखाले छलफल गरेको छ।
सरकारले खुल्ला प्रतिस्पर्धा नगरी G2G मार्फत तीन देशलाई मात्रै पत्राचार गर्नुको कारण समितिले मागेको छ। त्यस्तै सरकारका तर्फबाट प्रस्ताव आएको नभई दूतावासबाट सिफारिस मात्र गरेको र कम्पनीले सिधै प्रस्ताव पेश गरेको भन्दै स्पष्टीकरण सोधेको छ।
आजको बैठकमा यो नेपाल सरकारले सेक्युरिटी प्रेस स्थापना गर्ने सम्बन्धमा जुन खालको प्रस्तावहरू अगाडि बढाएको छ, त्यो सम्बन्धमा रहेका कमी कमजोरीहरू र त्यसमा भएका विविध खालका इस्युहरूको बारेमा चाहिँ आज व्यापक रूपमा छलफल भयो र यसको गम्भीरतालाई महसुस गर्दै समितिले आज यो बैठकले यसलाई समाधान गर्न नसक्ने स्थिति रहेको हुँदा अब आगामी दिनमा गहिरेर छलफल गर्ने र यसलाई अझ अगाडि बढाउने।
सेक्युरिटी प्रेस खरिदका लागि प्रस्ताव गरेका फ्रान्स र जर्मनीका कम्पनीहरूमा परिपक्वता नभएको पनि लेखा समितिको ठहर छ। ती कम्पनीले कन्सल्टेन्सी मात्रै गर्ने तथा मेसिन उत्पादक नभएको समितिको निष्कर्ष छ। समितिले अनियमितता हुन सक्ने भन्दै खरिद प्रक्रिया रोक्न निर्देशन दिएको छ। यसैगरी कमिसनको मोलमोलाई बास्कोटाको व्यक्तिगत प्रयास हो या सरकारको संस्थागत भन्ने प्रश्न हुन सकेको छैन। जसले जे भने पनि यो सत्ता र शक्तिको चरम दुरुपयोग गरेर अकुत धन कुम्ल्याउने योजनामा रचिएको सेटिङ हो। यो प्रकरणले मुलुकको सुशासनको अवस्था कस्तो छ भन्ने थप छर्लङ्गै पारेको छ।
यो सेक्युरिटी प्रेस स्थापना गर्ने कुरा चाहिँ अरू समितिले अर्को बैठकमा निर्णय नगर्दासम्म यो प्रक्रियालाई स्थगित गरेर जानको लागि चाहिँ सरकारलाई निर्देशन दिने गरी आज निर्णय भएको छ।
सार्वजनिक लेखा समितिको बिहिबार बसेको बैठकले संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव र सुरक्षित मुद्रण केन्द्रका कार्यकारी अधिकृतसँगको छलफलमा सेक्युरिटी प्रिन्टिङ स्थापनाको काम रोक्न सरकारलाई निर्देशन दिएको हो। सेक्युरिटी प्रिन्टिङ स्थापनाका लागि सरकारले गरेको G2G प्रस्ताव प्रतिस्पर्धात्मक नभएको, लागत अनुमान यथार्थ नभएको, स्विस कम्पनीको प्रस्तावलाई बेवास्ता गरिएको, कम्पनीहरूको प्रस्तावित मूल्यमा ठूलो भिन्नता आएको भन्दै समितिले त्यसबारेमा गहन अध्ययन गर्नुपर्ने निष्कर्ष निकालेको हो। सेक्युरिटी प्रिन्टिङ स्थापना सम्बन्धी प्रक्रिया स्थगित गर्न सरकारलाई निर्देशन दिएको हो।
सार्वजनिक लेखा समितिका मान्य सदस्यहरूप्रति समितिमा चाहिँ आँच आउने गरी जुन चरित्र हत्या गर्ने खालका चाहिँ जुन सोसियल मिडियामा चाहिँ कुराहरू आए ती बारेमा पनि छानबिन गर्नको लागि चाहिँ कार्य अगाडि बढाउने गरी निर्णय भएको छ।
साथै बैठकले सेक्युरिटी प्रिन्टिङ स्थापनाको विषयलाई लिएर सामाजिक सञ्जालमा सांसद र सिंगो समितिको प्रतिष्ठा र चरित्रमा आँच पुर्याउने काम भएको भन्दै त्यसबारे पनि उपसमिति बनाई छानबिन प्रक्रिया अघि बढाउने निर्णय गरेको छ।
संसद सार्वभौम हुन्छ, सार्वभौम संसद अन्तर्गतको समिति पनि सार्वभौम हुन्छ। सार्वभौम समितिले दिएको निर्देशन कार्यकारी निकाय सरकारले पालना गर्नुपर्दछ। समितिभित्र पनि केही खोट हुन सक्छ। यो प्रकरणमा समितिभित्रका केही मानिसहरूको कमिसनको आशय छैन भन्न कठिन छ, तर सस्तो मूल्यमा सेक्युरिटी प्रेस मेसिन खरिदलाई लत्याएर G2G को बहानामा जर्मन र फ्रान्स कम्पनीबीच भिडाउने खेल भ्रष्टाचारको अझै डरलाग्दो खेल भएको प्रष्ट हुन्छ। चुलिदो भ्रष्टाचार कुशासनले लोकतन्त्र समेत जोखिममा पर्ने देखिन्छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। प्रधानमन्त्री ओली स्वयंले भ्रष्टाचारीको मुख पनि हेर्दिन भन्ने अभिव्यक्ति पटक पटक आए पनि भ्रष्टाचारका प्रकरण छाप छ्याप्ती आउन थालेका छन्। प्रधानमन्त्री ओलीका विश्वासपात्रका मानिएका गोकुल बास्कोटा समेतले करोडौंको कमिसन डिल गरेपछि सरकारमाथि नै छानबिन हुनुपर्ने माग उठेको मात्रै छैन, समग्र लोकतान्त्रिक व्यवस्थाको भविष्य के हुन्छ भन्ने गम्भीर प्रश्न पनि उठ्न थालेका छन्।
सकेसम्म 25-27 अर्बमा यो टोटल सघाउन पाए हुन्छ भन्ने लागेको छ। मान्नु 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँदैन।
सेक्युरिटी प्रेस खरिद प्रक्रियामा कमिसनका लागि 70 करोड रुपैयाँ डिल गरेको प्रकरणले मुलुकको शासन व्यवस्था र समग्र राजनीतिक नेतृत्वप्रति गम्भीर प्रश्न उठेका छन्। सुशासन र समृद्धिको अर्जुन दृष्टि लिएर सिंहदरबार छिरेको शक्तिशाली ओली नेतृत्वको सरकार नै काण्डै काण्डले सर्वाधिक विवादमा गिजुलिएको छ। विवादै विवादमा गिजुलिएको सरकारमाथि नै कारबाही हुनुपर्ने माग उठेको छ।
यो तपाईँको सरकारी व्यवस्थाप्रति, तपाईँको राजनीतिमा हुनपर्ने वास्तविक नैतिक चरित्रप्रतिको चाहिँ हानि हो, यो नैतिक चरित्रप्रतिको प्रहार हो। त्यसकारणले यसलाई सामान्य कानुनी हिसाबले भन्दा पनि नैतिक हिसाबले प्रधानमन्त्रीले जिम्मेवारी लिएर, सरकारले जिम्मेवारी लिएर उहाँमाथि चाहिँ उहाँ यो गोकुल बास्कोटामाथिको सामान्य भ्रष्टाचार विरुद्धको कानुनी चाहिने प्रक्रिया मात्रको विषय छैन कि यो कानुनी प्रक्रियाको विषय। भ्रष्टाचार कसरी नियन्त्रण हुन्छ, भ्रष्टाचारको उद्योग भयो कि भएन भन्ने कुरो सामान्य कानुनी पाटो। यो त होल राजनीतिक व्यवस्थाप्रति जनताप्रतिको विश्वास धोकाधडी हो। यो त राजनीतिक नैतिकताको विषय भए हुनाले प्रधानमन्त्री यसप्रति, सरकार प्रमुख यसप्रति जवाफदेही हुनुपर्छ।
विगतका 25 वर्ष बहुदल काल स्थिर राजनीतिको अभावमा मुलुक कुशासनमा फसेको हो भन्ने तर्क रहँदै आएको थियो। तर 2074को संघीय निर्वाचनपछि सरकार अदल बदलको खेल अन्त भएको छ। मुलुकमा स्थिर र बलियो सरकार छ। शक्तिशाली सरकारले सिंहदरबार सम्हालेको 24 महिना पुगिसकेको छ। मुलुक सुशासन र समृद्धिको यात्रामा लम्किनु पर्ने हो, तर 24 महिनाको समयलाई फर्केर हेर्दा सरकार क्रमशः काण्डै काण्डले लतपतिँदै गएको छ। लोकतन्त्रलाई अहिलेसम्मकै उत्कृष्ट शासन व्यवस्था हो भनिरहँदा लोकतन्त्रभित्रको वर्तमान शासन सत्तामा भएका करोडौंको घोटालाले अब मुलुक कता जाँदैछ भन्ने आम नागरिकमा संशय पैदा भएको छ। लोकतन्त्रभित्र गलत पात्र पनि हुन सक्छन्। त्यस्ता पात्रलाई कानुनी कारबाही गर्न सकेमा नागरिकमा भरोसा बाक्लिँदै जाने हो। तर विडम्बना दोषीलाई कारबाही भन्दा उन्मुक्ति दिन राजनीतिक ओत सुरु भइसकेको आरोप छ।
एकदम मुद्दा होइन, छानबिन गर्नु पर्यो। अब उजुरी त कुर्ने नै होइन यस्तो, यो त मिडिया पनि आइहाल्यो र कुरा उठिसकेपछि अख्तियारलाई कसैले उजुरी दिनु पर्दैन। उजुरी उसलाई सूचना दिएको मात्रै हो, कुनै व्यक्तिको हक हनन भएर उजुरी दिने होइन। तपाईँले एउटा जिम्मेवार मान्छे नागरिकले राष्ट्रमा खराब भयो, भ्रष्टाचार भयो भन्यो भने उसले उजुरी दिने हो, सूचना दिने हो। सूचना पत्रिकाबाट पनि आइसक्यो, अब उसलाई जानकारीमा आइसकेपछि उसले तुरुन्तै छानबिन गर्नुपर्छ।
कतिसम्म भने करोडौं घोटाला प्रकरण सार्वजनिक भइसक्दा पनि स्वयं प्रधानमन्त्रीको मौनता बुझि नसक्नु छ। प्रधानमन्त्रीकै विश्वासपात्र भनिएका गोकुल बास्कोटाको बदमासीलाई प्रधानमन्त्रीले एक्सन लिन सक्नुपर्ने हो, तर राजीनामाको ओत लगाएर बास्कोटालाई उन्मुक्ति दिने खेलको तानाबाना हुन थालेका छन्। यद्यपि अख्तियारले अडियो सार्वजनिक भएको विषयमा ध्यानाकर्षण भएको बताएको छ। शक्तिको भयले त्रसित अख्तियार भएन भने कमिसनमा जो जो अडिएका छन् सबै तानिनेछन्। बालुवाटारमा नेकपाका महासचिव विष्णु पौडेललाई ओत लगाए जस्तै बास्कोटाको 70 करोडमा ओत नलागे संलग्न सबै कारबाहीको दायरामा आउने कानुनविदको बुझाइ छ।
सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित भयो जुन मनी लन्ड्रिङमा हुन्छ नि, त्यसपछि गएर अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लगायतका सिबिआईले पनि तपाईँको गर्न सक्छ, त्यस्तो खालका पनि हुन सक्छ। अनुसन्धान गरेर अब भोलि अपराध गर्नुभयो होला नहोला एउटा ठाउँमा होला, तर अनुसन्धान त गर्नु पर्यो नि। त्यो लेभलको मान्छेले त्यस किसिमको चाहिँ यदि कार्य गर्नुभएको छ भने है, फेरि गर्नुभएको छ भने त अनुसन्धान निश्चय नै हुनुपर्छ। यसमा त ज्यादै सिरियस कुरा हो नि यो त मुलुकको लागि त।
स्थिर राजनीतिपछि मुलुकमा सुशासनको आशा आम नागरिकले गरेका थिए। इतिहासकै शक्तिशाली सरकार बनेको छ लाखौं नागरिकको मतबाट। शासन र प्रशासनभित्रको चरम व्यतिथिको अन्त्य गर्न आम नागरिकले मत जाहेर गरेकै हुन्। नेकपालाई मतदाताले अत्याधिक मत दिएकै हुन् मतदाताले, तर मतको कदर दलहरूले गरेको पटक्कै देखिएन। सत्तारूढ होस् या प्रतिपक्ष उस्तै छ प्रवृत्ति। प्रतिपक्षी दल काङ्ग्रेसको पनि हालत उस्तै छ। बालुवाटार प्रकरणमा उसको असली नियत नागरिकले देखिसकेका छन्। यसर्थ राजनीतिक नेतृत्वले आफ्नो चरित्र बेलैमा सुधार गर्न सकेन भने मुलुककै भावी राजनीति कता जाला प्रश्न उठिरहेको छ।
मुलुक हाँक्ने दलका नेताहरूमा झाँगिँदै गएको यस्तो गलत चरित्रले सङ्घीय लोकतन्त्र नै खतरामा पर्ने हो कि भन्ने संशय बढ्दै गएको छ। राजनीतिक परिवर्तनले व्यवस्था परिवर्तन गरे पनि मुलुकको अवस्था नफेरिएसम्म परिवर्तनको कुनै सार्थकता हुने छैन। लोकतन्त्रको जति नै गीत गाए पनि मुलुकभित्रको कुशासन र भ्रष्टाचारको अन्त हुनु विकल्प छैन। यसर्थ शक्ति र पदको चरम दुरुपयोग गरेर मुलुकलाई कौडीको भावमा मिल्काउन खोज्ने शासक या प्रशासकहरूलाई कडा कारवाही गरी आगामी दिनमा यस्ता हत्कण्डा हुन नदिन नागरिक दबावको आवश्यक छ। हवस् त, मिसन न्युज आजलाई यति नै। देशभर भएका यस्ता गलत प्रवृत्तिको विरुद्ध मिसन न्युजको खबरदारी जारी छ। हामी निरन्तर समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।